सर्वप्रथम यस कार्यक्रमका सभाध्यक्ष जुन अपाङ्गता भएका आदिवासी जनजातिका लागि अनुसन्धान र विकास केन्द्रका अध्यक्ष आदरणीय प्रतिमा श्रेष्ठज्यू, त्यसै गरी अब आज तपाईँले नयाँ सुरुवात गर्नुभयो, अब प्रमुख अतिथि नल्याउने नगराउने विशेष अतिथिबाटै गराउने भन्नुभयो। आदरणीय नीलकण्ठ दाई विशेष अतिथि, वीरेन्द्र मगर नगरपालिका नगर प्रमुख उपप्रमुखज्यू, त्यसै गरी राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका अध्यक्ष आदरणीय गुरुङज्यू, मगर सङ्घका प्रदेश सहकोषाध्यक्षज्यू, जिल्ला अध्यक्ष आदरणीय दिलबहादुर बङ्सी मगरज्यू लगायत तपाईँहरू यो व्यस्तको बावजुदमा भए पनि केही कुराहरू सिक्छु भनेर सहभागी हुनुभएको छ। तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र म जनजाति महासङ्घ लगायत म आबद्ध सङ्घ संस्थाको तर्फबाट तपाईँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो आदरणीय जनजाति महासङ्घका जिल्ला सचिवज्यू पनि सहभागी हुनुभएको छ। यसै गरी हाम्रो रेडियो भेरीको पत्रकार आदरणीय टेकराज भाइ पनि सहभागी हुनुभएको छ। हाम्रो यो कार्यक्रममा थोरै भए पनि स्थान दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। सर्वप्रथम यो नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ललितपुरमा छ, जसले तपाईँहरूले सानो प्रस्तावना हालेर भए पनि यो कार्यक्रम स्वीकृत गराउने एउटा स्वीकृत गराउनु भयो, तपाईँहरूलाई धन्यवाद छ। म यो प्रतिष्ठानको उसमा जुन राज्य नियुक्त हुँदै गर्दाखेरि म चाहिँ त्यसमा सदस्यमा जाने मेरो एकदम अन्तिम तयारी थियो, तर अहिले नयाँ सरकारले गर्दाखेरि त्यो मेरो सदस्यता पनि मेरो त्यसमा पनि ऊ भए जस्तो भएको छ अहिले। र तपाईँहरूले हुन त केन्द्रमा सल्लाह पनि गर्नुभयो होला। प्रतिष्ठानको अहिले निमित्त कार्य प्रमुख राम महादेवजी भन्नुहुन्छ, उहाँ चाहिँ 7 गते सुर्खेत आउँदै हुनुहुन्थ्यो। उहाँसँग सल्लाह गरेर उहाँहरूलाई पनि सहभागी बनाउने तरिकाले कार्यक्रम गरेको भए अझ पनि राम्रो हुन्थ्यो होइन। बिहान मात्र मसँग कुराकानी भएको छ। भाषा आयोगले चाहिँ यसको ज्येष्ठको 7 गते सबै यहाँ सुर्खेतमा कम भएका कर्णालीमा भएका आदिवासी जनजातिहरूसँग भाषा आयोग र नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ ती दुईवटा संस्था मिलेर चाहिँ यहाँ कर्णाली प्रदेशको सुर्खेतमा एउटा कार्यक्रम गर्दैछ। त्यसमा पनि सकिन्छ भने सक्दो तपाईँहरूले लिखित अथवा मौखिक रूपमा सहभागिता जनाइदिनु हुनेछ भन्ने मैले यहाँहरूमा आशा राखेको छु। र अब सधैँ अब तपाईँहरूले भनिरहँदाखेरि यो सधैँ नेतृत्व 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 नेतृत्व, म 2054 सालमा जिल्ला बालमञ्च सुर्खेतको अध्यक्ष भइरहँदाखेरि मैले यो नेतृत्व विकास तालिम नेतृत्व विकास तालिम भन्दै भन्दै म हिँडिरहेको कुरा हो। हामीहरूलाई नेतृत्व चाहिएको छ, हामी नेतृत्व पनि गर्न पनि सक्नुपर्छ। त्यो सँगसँगै कस्तो भने
सम्बन्धी यस नेतृत्व विकास कार्यक्रमका सह अध्यक्ष श्री प्रतिमा श्रेष्ठज्यू, आजका विशेष अतिथि नगरपालिका उपमेयरज्यू, यसै गरी राष्ट्रिय आदिवासी जनजाति महासङ्घका सल्लाहकार अशोक आर्यज्यू, त्यसै गरी नेपाल मगर सङ्घका अध्यक्ष युवराज कौशीज्यू, यसै गरी हिमालय दलका अध्यक्ष तिला श्रेष्ठज्यू, नेपाल मगर महिला सङ्घका अध्यक्ष लीला सिजापतिज्यू, यसै गरी मगर सङ्घ प्रदेशका सह कोषाध्यक्ष राजेन्द्र रामप्रियाज्यू, यहाँ उपस्थित सम्पूर्ण सहभागीज्यूहरू तथा पत्रकारज्यू पनि उपस्थित हुनुहुन्छ, अन्य पत्रकारज्यू सम्पूर्णमा मेरो तर्फबाट र मेरो राष्ट्रिय आदिवासी महिला महासङ्घको तर्फबाट यहाँहरू सम्पूर्णमा छ्याज्यालो नमस्कार जोरले भन्न चाहन्छु। यो नेतृत्व विकास कार्यक्रम एकदमै जरुरी पनि छ। अब हामी महिलाहरूले यो कार्यक्रममा एकदमै सहभागी भएर तन मन लगाएर यो कार्यक्रममा सहभागी भई एकदमै यो तालिम लिन जरुरी भए तापनि यहाँ अब मैले पनि खबर अलिक अधुरो सुने जस्तो लाग्यो। यहाँ आएपछि थाहा पाएँ अरूजना एक दुईजनालाई ल्याउनु थियो भन्ने कुरा गर्नुभयो। मैले त्यो बुझेन कि सुनेन कि खै उहाँहरूले भन्दा अधुरो कि के हो त्यसमा म।
जनजातिका लागि अनुसन्धान र विकास केन्द्रको आयोजनामा नेतृत्व विकास सम्बन्धी कार्यक्रम गर्दैछ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यो विशेष अतिथिज्यू, त्यस्तै विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूलाई मेरो तर्फबाट र आदिवासी जनजाति महासङ्घको तर्फबाट सबैलाई नमस्कार टक्राउन चाहन्छु। विशेष गरी आज हामीले नेतृत्व विकास भन्ने विषयमा चाहिँ अब तालिम हुँदै गइरहेको छ। म यो अब नेतृत्व विकास भन्ने मात्रै यो एउटा निश्चित व्यक्तिलाई मात्रै सधैँ यो नेतृत्व विकास अथवा जुनसुकै तालिम पनि निश्चित व्यक्तिलाई मात्रै दिने गरेको मैले देखिरहेको छु। म विगत सुर्खेतमा 2059 सालदेखि म यहाँ सुर्खेतमा विभिन्न कार्यक्रममा संलग्न भइरहेको छु।
जुनसुकै जातीय सङ्घ सङ्गठनले कार्यक्रम गरे उही अनुहार चाहिँ सहभागी मैले देखिरहेको छु। यो चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो सूचनाहरू, अधिकारका कुराहरू प्रत्येक व्यक्तिको घर घरमा पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अहिलेसम्म हामीले नेतृत्व विकास मात्रै भनिरहेका छौँ। अब हाम्रो यहाँ चाहिँ स्थानीय सरकार वीरेन्द्रनगरका उपप्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले कति नेतृत्व विकास गर्न सक्यौँ त अहिलेसम्म वीरेन्द्रनगरमा अथवा सुर्खेत जिल्लाभरि?
पेटीको हजुर बनाइदिनु मेरो हात पाटेको लास्टको हात पाटेको मिस्त्री
सङ्घ संस्थामा होस्, एउटै व्यक्ति चाहिँ नेतृत्वमा भइरहेको हामी देख्छौँ। त्यसलाई परिवर्तन गर्ने खालको कार्यक्रम गर्ने कि नगर्ने अब चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
बत्ती नआएर झ्याउबाट।
किनभने हामीले नेतृत्व विकास मात्र होइन, अबदेखि हामीले संवैधानिक अधिकार के छ त हाम्रो सम्पूर्ण नेपालमा भएका जनताहरूको संवैधानिक अधिकार छ, कसैलाई केही थाहा छ होइन? जुनसुकै जातीय सङ्घ सङ्गठन अथवा राजनीतिक दलमा लागेका नेतृत्ववर्गहरूलाई संवैधानिक अधिकार हामीलाई के हो त भन्दाखेरि कसैलाई पनि थाहा छैन। विशेष गरी हामी आदिवासी जनजाति महासङ्घ भन्दा आदिवासीसँग सम्बन्धित आज कार्यक्रम भएकोले आदिवासी जनजातिको अर्थ के हो त्यो पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। हामी आदिवासी भन्ने, तर नेपाल सरकारले हामीलाई दोस्रो दर्जाको नागरिक रूपमा हेरिरहेको छ। म हजुरलाई चाहिँ स्मरण गर्न चाहन्छु, नेपालको संविधान 2072 को धारा 84 को उपधारा 2 हेर्न म हजुरलाई अनुरोध गर्छु सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेतृत्ववर्ग र सहभागीहरूलाई, त्यसमा के उल्लेख गरेको छ? यदि यहाँका आदिवासी जनजाति दलितहरू नेपालका यदि नागरिक हुन्थ्यो भने संविधानमा उल्लेख गर्नुपर्थ्यो, संविधानमा उल्लेख गरिएको छैन। हेर्न सक्नुहुन्छ त्यसमा स्पष्टीकरणमा स्पष्ट छ, आर्य खस भन्नाले बाहुन, छेत्री, दशनामी र ठकुरी मात्र उल्लेख छ। गुरुङ, मगर, राई, लिम्बू, थारू, चौधरी, कामी, दमाई कहाँ उल्लेख गरेको छ संविधानमा? ल मलाई देखाउनुहोस् त अहिले यहाँ उपस्थित हुनुभएका सबैले। यो विषयमा हामीले बोल्ने कि नबोल्ने? हाम्रो पनि त्यहाँ हुनु पर्यो। आदिवासी भन्नाले स्पष्टीकरणमा 59 60वटा जातको नाम त्यहाँ उल्लेख हुनु पर्यो। दलित भन्नाले त्यहाँ कति छन् दलितहरू त्यो उल्लेख हुनु पर्यो, कामी, दमाई, सार्की सबै। त्यो आवश्यक हो कि होइन? तपाईँलाई मनन हुन्छ कि हुँदैन? यो विषयमा पनि आवाज उठाउनुला। तपाईँले प्रत्येक घर घरमा लगेर यो सन्देश दिनुपर्छ भन्ने मेरो समग्र आदिवासी जनजाति महासङ्घ सुर्खेतको र मेरो व्यक्तिगत चाहिँ चाहना र उद्देश्य हो। तपाईँ जानुहोस्, नेपाल सरकारका जुनसुकै कार्यालयमा पनि हामी काम गर्न जाउँ, आदिवासी जनजातिहरू कुन व्यवहार गर्छ नेपाल सरकारले? अन्य समुदायहरू हामीलाई एउटै व्यवहार गरेको देख्नुपर्छ तपाईँहरूले। यो कुरा तपाईँहरूले उठाउने कि नै? सम्पूर्ण सामाजिक सङ्घ सङ्गठनका नेतृत्ववर्गहरू आउनुहुन्छ, उहाँहरूलाई पनि मेरो प्रश्न हो। र त्यसरी चाहिँ हामीले अब यो अन्य नेतृत्व, यो सिप विकास ए होइन, सबैभन्दा प्रमुख भनेको राजनीतिक पावर हो। राजनीति भयो भने जुम्लाबाट फोन गरेर पनि काठमाडौँमा काम गराउन सक्छ उसको मान्छे यदि काठमाडौँमा छ भने। तर हामीहरू स्वयं वडा कार्यालयमा गएर वडामा काम गर्दाखेरि सचिवले टेर्दैन हामीलाई। किन टेर्दैन? त्यसको सोधीखोजी गर्ने कि नगर्ने, यो विचार्ने कुरो छ। र अबदेखि हजुरहरू सम्पूर्ण सङ्घ संस्थाहरूले अब कार्यक्रममा गर्दाखेरि संवैधानिक अधिकार नेपालका सम्पूर्ण बसोबास गर्ने जात जातिहरूलाई संविधानमा के के अधिकार छ तिनीहरू त सबै जातिको, त्यो अधिकार सम्बन्धी कार्यक्रम ल्याउन म हजुरलाई अनुरोध गर्दै र आजको यो कार्यक्रमको एकदम सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
केही कुरा चाहिँ शुभकामना दिएर जानुभएको छ। म फेरि पनि शुभकामना टक्र्याउन चाहन्छु। यसै क्रममा चाहिँ नेपाल मगर सङ्घका अध्यक्षज्यू श्री रूपबहादुर बङ्सीज्यूलाई मैले शुभकामना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यो अपाङ्गता भएका आदिवासी जनजाति महिलाहरूको हक अधिकार सम्बन्धी नेतृत्व विकास कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरेर आजका विशेष अतिथि वीरेन्द्रनगर नगरपालिकाका उपमेयर नीलकण्ठ खनालज्यू, त्यसै गरेर अहिले उद्घोषकले भनिसक्नु भएको छ, छोटो भन्नुभएको छ, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट र नेपाल मगर सङ्घ सुर्खेतको तर्फबाट यहाँहरूलाई नमस्कार, जजो झोरले छ्याजालो जजो लोपा राम राम टक्राउन चाहन्छु। म अरू कुरा धेरै भन्न चाहन अघि भनिसकेको छु र मात्रै छोटो के भन्न चाहन्छु भन्दाखेरि यहाँहरूले पहिलो कुरा त यो कार्यक्रममा नेपाल मगर सङ्घ सुर्खेतलाई पनि सम्झिएर केही कुराहरू राख्न दिनुभएकोमा आयोजक टिमलाई मेरो तर्फबाट र नेपाल मगर सङ्घ सुर्खेतको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हुन त यो कार्यक्रम मलाई लाग्छ 2 दिने रहेछ, 2 दिने कार्यक्रम इनफ होइन भन्ने लाग्छ, छोटो हो। यो 2 दिनभित्रमा हजुरहरूले सिक्न पर्याप्त सिक्न सक्नु त हुन्न भन्ने लाग्छ। तैपनि यो 2 दिने कार्यक्रममा हजुरहरूले सिक्नुहुनेछ, राम्रै सिक्नुहुनेछ भन्ने मलाई लागेको छ। र अर्को कुरा यहाँहरूले यो नेतृत्व विकास कार्यक्रम राख्नुभयो, यसको लागि मेरो तर्फबाट धेरै राम्रो मैले ठानेको छु। किन भन्दाखेरि हामी आदिवासी जनजातिहरू, त्यसमा पनि महिलाहरू, हामी धेरै पछाडि परेकै छौँ। हामी अगाडि आएर बोल्ने र हाम्रा अधिकारहरू हामीले अझै पनि धेरै थाहा पाएका छैनौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई यो 2 दिनभित्रमा निश्चित रूपमा सिक्नुहुनेछ र यहाँहरूको क्षमता धेरै अगाडि हुनेछ भन्ने मैले आशा राखेको छु। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा यहाँहरूलाई थोरै कुरा।
हाम्रो यस कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरेर प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू सबैलाई राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट, नेवादय दबु सुर्खेत जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ज्वजलपा नमस्कार। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यस नेतृत्व विकास कार्यक्रममा निमन्त्रणा गरी आतिथ्यता प्रदान गरी केही शब्द बोल्न दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि हामी हाम्रो पूर्ववक्ता हाम्रो भूपेन्द्र सरले भनेर जानुभएको छ, अझै पनि हामी नेतृत्व विकासमै अल्झिरहेका छौँ। साँच्चै हो, बोल्नै अब यति पढे लेखेको भनौँ अनुभवी, अब टिचरै छु त म पनि, अझ राम्रोसँग धरेर अरूले जस्तो अरू जातिले जस्तो म बोल्न डर लाग्छ के, साँच्चै कुरा हो क्या त्यो। अब यो यसको आवश्यकता यो जनजाति महिलालाई मात्रै नभइकन अलिक भर्खर म टोल विकासबाट म आउँदैछु क्या, त्यही भएर ढिलो भएको छ नि। टोल विकासका ती अरू महिलाहरूलाई पनि माइक समात्ने बेलामा, नाम भन्ने बेलामा कामिरहनु भएको छ के। यो सबैको समस्या हो, हामी सबै महिलाहरू अगाडि बढ्नुपर्छ। अब समतामूलक समाजको सिर्जना गर्नको लागि, यस्तै गरेर समाजलाई उन्नति प्रगतिको बाटोमा लैजानको लागि हामी सबै उठेर बोल्न सक्नुपर्छ भन्ने हो यसको उद्देश्य जस्तो लाग्छ है। आफ्नो मनको भावना भन्न सक्ने हुनुपर्छ। अनि त्यसपछि अब म भन्छु के, उहाँ भूपेन्द्र सरले भने जस्तै साँच्चै हो, हरेक निकायहरूमा, सरकारी निकायहरूमा जान्छौँ हामीहरू, विभेदमै परेको, जहाँ विभेद हुन्छ त्यहाँ विद्रोह हुन्छ क्या, कति पनि रिस मात्रै उठ्छ त्यहाँ गएपछि। अब त्यहाँ गएपछि हामीलाई फाइल तल यस्तै फालिन्छन् अनि भिख माग्न गए जस्तो गर्छन् होइन। त्यसकारण एकदम विभेदमा छौँ हामी, साँच्चै हो। तपाईँहरूले त्यो महसुस गर्नुभएको छैन, तर मैले त महसुस गरेको छु कि नगरपालिकाले के गरेछ, अरू मन्त्रालयहरूले हामीलाई कस्तो गरेछ भन्ने कुरा यिनीहरूकै मात्रै राज्य हो जस्तो गरेको हुन्छ कि आफ्नै मात्रै हो जस्तो, त्यो बुझ्नु होला। सही भन्नुभएको सरले, जहाँ विभेद हुन्छ त्यहाँ विद्रोह अवश्य पनि जन्मिन्छ, यो कुरा पनि बुझ्नु होला। अनि यस्तै गरेर अरू मैले के भन्छु भने हामी पनि उस्तै छौँ फेरि है, हामी पनि।
मैले धेरै धेरै धन्यवाद र नमस्कार गर्न चाहेँ। सबैभन्दा नेतृत्व हजुरहरूले लिने हो है। यहाँ के लेखेको छ भन्दा नेतृत्व विकास त भइरहेछ होइन। अब हजुरहरूको पालो, तपाईँले अघि हाम्रो म्याडमले भनिसक्नुभयो, यहाँ हुनुहुन्छ होइन, कुनै पनि अर्को आउने चुनावमा के अरे सदस्य अध्यक्षमा उठ्नुहोस् भन्नुभएको छ, त्योभन्दा माथिल्लो पनि उठ्ने होइन। त्यो नेतृत्व लिनुपर्छ कुनै पनि ठाउँमा। म तपाईँलाई आग्रह गर्छु र हाम्रो भुवन सरले पनि भनी जाहेर गरिसक्नु भएको छ र म्याडमले पनि जाहेर गरिसक्नु भएको छ। राज्यले हामीलाई हेर्ने चिज, हामीलाई नेतृत्वमा जान नदिने चिज, हामी जानै नचाहने चिज, यो जानै नचाहने चिज हामी के गर्नुपर्छ भने यसको लागि उठ्नुपर्छ। तपाईँहरू टिकटकमा मात्रै होइन, टिकटकमा पनि हेर्नुहोस् यो के लेखाएको छ, नेतृत्व विकास, महिलाको अपाङ्गताको नेतृत्व विकासमा के छ। टिकटकमा तपाईँ सर्च गरेर हेर्नुहोस्, गुगलमा जानुहोस्, सर्च गरेर हेर्नुहोस्, महिलाले पाउनुपर्ने अधिकार के छ र आदिवासी जनजातिको हकमा अधिकारमा के छ र यो अपाङ्गता महिलाहरूले पाउनुपर्ने हक अधिकार के छ, त्यो चाहिँ तपाईँहरूले जान्न जरुरी छ। नेतृत्व सबभन्दा लिनुभन्दा पहिला त्यहाँ हेर्नु होला, टिकटकमा पनि आउँछ तपाईँको, र सर्च गरेर पनि हेर्नु होला मोबाइल भन्ने म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरो, यो आदिवासी महिला जनजाति महिलाको जो पनि यो कार्यक्रम छ, यसमा म उहाँहरूलाई हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि ठाउँमा हाम्रो गाउँ टोल समाज सुर्खेत जिल्ला नेपालभरिमै जो महिलाहरू हुनुहुन्छ हाम्रो यो अपाङ्गता महिलाहरूलाई उहाँलाई कृपया गरेर सबै गाउँ टोलबाट पनि समेटिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। जो अगाडि पर्छ त्यसलाई मात्रै ल्याइरहने कुरो भइरहेको थियो होइन, जो हक अधिकार त्यसले मात्रै पाइरहेको छ, गाउँमा पिछडिएको होला, उहाँहरूले पनि पाउनु भएको छैन। त्यो कृपया गरेर तपाईँहरूको पनि अधिकार बन्छ, तपाईँहरूको दिदीबहिनीहरूको पनि अधिकार छ, हाम्रो पुरुषहरूको साथीहरूको पनि अधिकार हुनुपर्छ। र मेरो गाउँमा मेरो ठाउँमा यस्ता यस्ता महिलाहरू छन् र उहाँहरूलाई अगाडि लैजाउनुपर्छ र उहाँको नाम अगाडि सूचित गर्नुपर्छ भन्ने। नत्र भने हामी नारा मात्रै सीमित रहन्छौँ। यो नारा त लेखिरहन्छ अपाङ्गता आदिवासी जनजाति के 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 लेखिरहन्छ होइन, तर हामीले पनि गौर गर्नुपर्छ। सबै माटोमा नेतृत्व मान्छे पुग्न सक्दैन होला, तर हामीले पनि नाम दिनुपर्छ। यदि नाम लिएर नेतृत्वमा भएको अहिले हुनुभएका उहाँहरू आउनु भएन भने तपाईँहरूले यो कुरोलाई अगाडि जाहेर गर्नुपर्छ। सबै सङ्घ संस्थाको अध्यक्षहरू हुनुहुन्छ, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, उहाँलाई चाहिँ निवेदन गर्नुपर्छ तपाईँले र उहाँलाई गल्ती गर्नुपर्छ भने कानुनी कारवाही गर्नुपर्छ भन्ने म धारणा पनि राख्छु। र हाम्रो म्याडमले मामा, मैले मामा भन्छु, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि जानुभएको थियो होइन, म मगर सङ्घको अध्यक्ष जिल्लाको। उहाँले के अर्को के भन्नु, उहाँको सुरक्षा गार्डको को हो, खै को हो, हामीले त्यो चिनेनौँ। उहाँको एउटा सुरक्षा निकायको सायद प्रमुख होला। त उहाँले के भन्नुभयो, ल ल कुरा सकियो भने तपाईँ जानुहोस् बाहिर, ल जानुहोस्, यस्तो व्यवहार विभेद व्यवहार गर्नुभयो। त्यो यो विभेद व्यवहार हामीसँग छ र संविधानले पनि गरेको छ, भुवनेश्वरले भनिसक्नुभयो, संविधानले त गरेकै छ, तर उहाँहरूले त्यस्तो गर्नुहुन्छ। हामी माग्दा यो रुने होइन, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हजुरहरू यो कोटाको लागि रुने होइन, अधिकारको लागि रुने होइन, हामी भिख माग्न गएको होइन, तर अधिकार गरेर लड्नुपर्छ, त्यहाँ गएर लड्नुपर्छ। त्यसैले सबै महिलाहरू सबै जो पनि हुनुहुन्छ, अपाङ्गता होस् नपाङ्गता होस्, तपाईँ आफ्नो अधिकार लड्नु होला र हक अगाडि लिनु होला र हामी पनि तपाईँको साथमा छौँ भन्ने हामी धारणा राख्दै म यो सानो शब्द खट्टो मिठो जो भए पनि म यो तपाईँहरूलाई प्रस्तुत गरेँ र यति भन्दै म सक्छु। धन्यवाद।
नेपाल सरकारका।
भन्दै आजको कार्यक्रमबाट हाम्रो अतिथिहरूलाई चाहिँ केही खाजाहरू आएको छ, खाजाहरू लिनुहोला। अनि अर्को हाम्रो पार्टिसिपेन्ट चाहिँ पार्टिसिपेन्टको क्लास हुन्छ, उहाँहरू चाहिँ बसिदिनु होला भन्दै म चाहिँ मसन्चरबाट बिदा हुन्छु। हवस् त, नमस्ते। अनि यो फोन चाहिँ कसको लगेको हो हाम्रो म्यामहरू?
नै होइन, ए यति राम्रो फोन छैन मेरो।
धन्यवाद सञ्चालिका सविता बहिनीलाई। आजको यस अपाङ्गता भएका आदिवासी जनजाति महिलाहरूको हक र अधिकार नेतृत्व विकास कार्यक्रमका विशेष अतिथि हेसेनगर र वीरेन्द्रनगर नगरपालिका उपप्रमुखज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र आज यस हलमा पाल्नुभएका सहभागीज्यूहरू र मेरा कार्य समितिका साथीहरू, चुचुलुपा ढोरले राम राम सेवारो भन्दै आजको यस कार्यक्रममा यहाँहरूले हाम्रो सानो निमन्त्रणलाई स्वीकारेर यहाँ उपस्थित हुनुभयो र यस हाम्रो कार्यक्रमलाई सफलता पारिदिनु भयो र आगामी दिनहरूमा पनि यहाँहरूको साथ सपोर्ट दिनुहुनेछ भन्दै आशा र अपेक्षा राखेको छु र यहाँहरूले एकदम हामीलाई आशहरू सहयोग गर्ने अपेक्षा गर्नुभएको छ, एकदम खुसी लागेको छ। आगामी दिनहरूमा पनि यहाँहरूको साथ सपोर्ट चाहिँ हामीले निरन्तर पाइराखौँ भन्दै आजको यस
जमिनदार ठुलो
उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
उपाधि दिएको।
हामीले चाहिँ थाहा पाउने कुरा हो। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले अपाङ्गता भएको हुँदा हामी अपाङ्गता भएको व्यक्तिहरूले मात्रै हाम्रो अधिकारको बारेमा थाहा पायौँ भने चाहिँ हामीभित्र मात्रै सीमित रह्यो। धेरै हामी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूभित्र चाहिँ यो कुराहरू चाहिँ राखिराखेको छौँ, तर चाहिँ हाम्रो आदिवासी समुदायभित्र पनि अपाङ्गता भएको धेरै व्यक्तिहरू हुनुहुन्छ, जुन पुरुष पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ। त्यो भित्रमा चाहिँ सबैजनालाई चाहिँ हाम्रो अपाङ्गताको बारेमा पनि जानकारी गराउनुपर्छ भन्ने किसिमले चाहिँ आज हामी चाहिँ पहिला यो के अरे अपाङ्गताको विषयलाई चाहिँ हामी अगाडि बढाउँछौँ। सबैभन्दा पहिला चाहिँ यो अपाङ्गता भन्ने शब्द सुन्नु भएको छ हजुरहरूले? अपाङ्गतालाई के के भन्छ भन्नु त? के भन्छ अपाङ्गतालाई भन्दा? अशक्तता भन्छ। हाम्रो समाजले भन्दाखेरि समाजको भाषाबाट अशक्तता हो मात्रै भन्छ र पहिला के भन्थ्यो? ल अहिले छोडिदिउँ, अलि अगाडि के भन्थ्यो अपाङ्गता भएका व्यक्तिहरूलाई? हजुर, उपनामहरू दिन्थ्यो। अरू के भन्थ्यो? कुनै अपाङ्गता भएको व्यक्तिको घर छ भने त्यो व्यक्तिको घरलाई चाहिँ उसको बाउ बाजे उसको नाम भन्दा पनि के थियो, अपाङ्गताको प्रकार हेरेर उसलाई चाहिँ यसको घर हो भन्ने पनि थियो होइन, होच्याउने खालको थियो। यो अवधारणालाई हेर्दा पहिला पहिला चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई होच्याउने सँगै चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई बोलाउँदाखेरि के भन्थ्यो, उसको नामबाट बोलाउने गर्थ्यो, के भन्थ्यो होला भन्नु त?
अपाङ्गताको प्रकार जे छ त्यसैको नाम लिएर बोलाउनु।
प्रकार भन्ने नि अझै